जसले तपाईँ हिँड्नु भएको छ उहाँ व्यक्तिलाई चाहिँ म भन्न चाहन्छु, तपाईँहरू जस्तो हामी होइन। तपाईँ चाहिँ एक बोतल बियर र एक प्लेट सेकुवामा बिक्ने हामी होइन, तपाईँहरू झोले होइन। तर तपाईँहरूले यो टिका टिप्पणी कहिले पनि नदिनुहोस्। र
यसलाई त के पो हुन्छ,
भारी बोकाइ।
टाढाबाट पनि टल्किहाल्छ।
यति राति पनि मेयर
तपाईँहरूले राम्रो काम गर्नुहुन्न, हामी पनि के अरे राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट दिँदाखेरि तपाईँले झोले भनिराख्नु भएको छ क्या। तर यो मेरो हर्कराज साम्पाङजीको चाहिँ झोले भनिराख्नु भएको छ।
भनेपछि मेरो हर्क साम्पाङको झोले भनियो हजुरहरूलाई
तर झोले चाहिँ कसरी भयो त? तपाईँहरू जस्तो चाहिँ के अरे तेल खर्च मागेर होइन, कति नमाग्नेले माग्नु भएको छैन, र जसले तेल खर्च लाएर तपाईँ चाहिँ बेलुका बियर खाएर र एक प्लेट सेकुवा
होइन? र हामीले पनि भेट्यौँ,
संजोगवश हामीले भेट गर्न
ले गर्दाखेरि यो एकदमै ठुलो पनि हो, कामको लागि सानो, तर यसको के अरे महत्त्व चाहिँ धेरै छ कि।
धेरै छ।
किनभने तपाईँ चाहिँ अब नयाँ मान्छेहरूलाई त थाहा हुँदैन अरू रोड त होइन, तर अब तपाईँ चाहिँ
हो।
यतिखेर चाहिँ हाम्रो मेयर साहब
त्यो चाहिँ हामी चाहिँ बाटोमा आउँदा आउँदा यहाँ चाहिँ यस्तो रहेछ क्या, स्टिकर टाल्ने प्रोग्राम रहेछ।
यसरी हामीले के पारेर काम गरेको कसरी अरे भाइ?
मलाई त थाहा पनि थिएन क्या, अचानक ठ्याक्कै संजोगवश
ए ग्रिन टीमा बसिराख्नु भयो उदिन्छ यतातिर।
यतातिर
यता त एभ्री अदरमा गरे ए गरेकै रहेनछ नि।
ए खतम।
ए
यहाँ चाहिँ
यता चाहिँ एभ्री अदरमा गरौँ त।
मेयर साहबले टाँस्दै हुनुहुन्छ।
स्टिकर टाल्ने क्या प्रोग्राम भइरहेको छ, स्टिकर
स्टिकर तलाई होइन, स्टिकर तलाई
यस
यसलाई त के पो हुन्छ,
भारी बोकाइ,
टाढाबाट पनि टल्किहालोस् न त, यता आउँदा आउँदै यहाँ चाहिँ स्टिकर
यति राति पनि मेयर साहब आएर यहाँ स्टिकर टाल्दै हुनुहुन्छ।
कता छ हौ?
भन्ने
स्टिकर तलाई भारी बोकाइ,
काम गर्दै गर्दै हुनुहुँदो रहेछ। हाम्रो आउँदा आउँदै थाहा पाएँ।
स्टिकर तलाई कि भारी बोकाइहरू यो।
सफाइ भयो उहाँहरूलाई, मलाई त थाहा पनि
ल चिटिक्क पारेर यता मैला लाउँ त।
मैला लाउने झोला पनि ल्याइसक्नु भयो हाम्रो दाइले।
Pocket is your डस्टबिन भनेपछि यहाँ छ क्या।
ल ए भनेपछि हाम्रो दाइले फोहोर चाहिँ गोजीमै राख्नु भएको थियो, पकेटमै होइन,
यो पनि हालिन्छ। यस
हजुर, मैले त हजुर, हामी खतरा।
जहाँ डस्टबिन भेटिन्छ त्यहाँ राख्ने।
म त गोजीमा राख्ने झन्डै चाबी पनि चाबी भरे निकाल्छ।
कहाँ कहाँ गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, यो कहाँ कहाँ टाल्नुभयो भर्खरै?
ल यो ए उहरू के अरे फोहोरहरू सङ्कलन गर। ए नानी तल फोहोर
खोइ लीला कहाँ राख्यो तिम्रो?
ऊ अगाडि
सकियो।
यता पनि हाम्रो दाइहरूले टाल्दै।
अर्डर दिने चलन गइसक्यो। अब प्रत्येक नेतृत्वले होइन कुनै पनि टास्कहरू कामहरूलाई आफू फिजिकल रूपमा प्रेजेन्ट भएर होइन गर्न सकेन सके आफू फिजिकल रूपमा प्रेजेन्ट भएर त्यो कामहरू भयो भएन कस्तो हुँदैछ भन्ने कुरा चाहिँ आफैले नै ग्राउन्डमै गएर फिजिकल रूपमा गएर काम गर्ने गराउने पर्छ भन्ने चाहिँ हामीले त्यो ट्रेन्ड नै चेन्ज गरिसक्यौँ हाम्रो मेयर सरले। यो सानो काम टेप टार्ने काम सानो हो नि, तर ठुलो काम हो नि, मान्छेको ज्यान बचाउने काम हो नि यो त।
हो यस।
यो त्यो कुरा हो कि खास मान्छेले के गर्दैन रात उनीहरू यो टेप टाल्नु त्यो होइन,
अनि टाढैदेखि आउँदा आउँदै दिएको न टिलिक्क टल्किन्छ, ए यहाँ चाहिँ सावधान रहेछ भन्ने कुरो थाहा हुन्छ।
मान्छेले भन्छ टेप टाल्ने नौमा।
तपाईँको त्यो चाहिँ एकदम सही छ, पोजिटिभ तरिकाले हामीले लियौँ यसले। आज आउनु भएको छु होइन।
साह्रै छिटो पो होइन, तेरो एक्सन चाहिँ छिटो छ है नम्बरी, मलाई ठिक लाग्यो।
ल
मलाई त सिद्धिआइसक्यो।
फोहोर ए फोहोर चाहिँ
त तेरो चाहिँ एक्सन छिटो छ नम्बरी, मलाई खुसी लाग्यो। त पहिला उमा क्युआरटीमा बसेको नि त होइन,
ल
फिडब्याक चाहिँ पोहोर छ है नम्बरी।
ल भनेपछि प्रसाद दाईको काम चाहिँ एकदम ठिक छ दाई।
ल अहिले भरे कल गर्छु, म यहाँ काम गर्दैछु मेरो साथीसँग।
Okay okay,
हजुर चेली।
भिडियो बनाउनलाई।
ल ल।
गाडीहरू आएको छ लगातार होइन। हाम्रो दाइ भनेपछि दाइ नमस्कार।
नमस्कार
आज चाहिँ तपाईँहरूले यो मङ्गलबारदेखि यतापट्टिको चोकमा चाहिँ स्टिकर टाल्ने काम गर्नुभएको छ, यो यसको नाम चाहिँ के हो, यो टाल्दा के हुन्छ, थोरै जानकारी दिनुहोस् न।
हजुर, यो तपाईँको के भनेदेखि अब बेलुका चाहिँ अलिकति अब यो बेरियरहरू लगाइसकेपछि होइन के हुन्छ भने अब अँधेरो हुन्छ होइन, यसमा पेन्टिङ मात्रै गरेको छ।
ओहो, हजुर।
यो लगाइसकेपछि तपाईँ चाहिँ जुन गाडीको फक्स हुन्छ त्यसले चाहिँ तपाईँ चाहिँ यो चम्किन्छ होइन, रेडिएसन जस्तै भनौँ न यसलाई त्यो एक्चुअली नाम त मलाई पनि थाहा भएन, तर चाहिँ परैदेखि यो लगभग
देखिन्छ
100 गजदेखि पर नै यो चाहिँ देखिन्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो मेयर साहबले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, किनभने यो कसैको दिमागमा चाहिँ थियो पहिला पनि, कसै कसैलाई थाहा हुनेले चाहिँ, तर प्रतिनिधिज्यूहरूलाई चाहिँ कसैलाई पनि थाहा थिएन। यो पनि एउटा नयाँ काम नै गर्नुभएको छ। यो त एकदम नर्मल काम हो हाम्रो लागि त होइन। हामीले चाहिँ अब अहिलेखेर पकुवादेखि सेकेन्ड त होइन, तर पकुवादेखि अब नयाँ पाइप हामी बिछाउन सुरु गरिसकेको छौँ। एकदमै आज दोस्रो दिन हो, सायद लगभग एक हप्ता 5 दिनमा त यहाँ आइपुग्नु पुग्छ होला। आज पनि म पुगेको थिएँ, म झन्डै 4वटा पाइप माथि निकाल्नलाई निकै कठिन भयो, तर यही विष्णु चोकको एरियाको टिएलओको धेरै दिदीबहिनीहरू दाजुभाइहरू आउनुभएको थियो, धेरै खुसी लाग्यो, श्रमदानको लागि आउनुभएको थियो।
ओहो, हजुर, श्रमदानका लागि। ओहो ओहो, हजुर हजुर।
हाम्रो अरुण दाई हुनुहुन्छ, अरुण कटल दाई, यहाँ मङ्गलबारेको अरुण कटल दाई भनेपछि, अरुण कटल भनेपछि सबैले चिन्नुहुन्छ। उहाँको मातहतमा तपाईँ चाहिँ टिएलओहरू आउनुभएको थियो, दाजुभाइ तथा दिदीबहिनीहरू धेरै काम गर्नुभयो, एकदम खुसी लाग्यो। किनभने म पनि पुगेको थिएँ, म पुगेर कति 4वटा पाइप निकालेँ, तर 4वटा पाइप निकाल्दाखेरि एकदमै गाह्रो भयो, किनभने अप्ठ्यारो खालको त्यहाँ चाहिँ कोकाको भन्दा पनि अलिक अप्ठ्यारो भयो भनौँ न, हिलो थियो र हजुर, हिलो चिप्लो भएर चाहिँ।
ओहो, भिर, ओहो, हिलो थियो। ओहो हो हो। र यसै गरेर यो त सानो काम होइन, तपाईँले अघि नै भनिसक्नु भइसकेको छ।
हजुर
यो एउटा मान्छेले पनि भन्नुहुन्छ होला के यो राति उदी कागज टाली हिँडेको पनि भन्नुहुन्छ होला होइन।
हजुर
तर यहाँबाट जुन देखिरहेको छ यो यसको साइनिङ होइन, ठ्याक्कै हेर्नु त ऊ तल पछाडि उतापट्टि होइन।
हजुर, यो काम त सानो हो होइन, हामीले गर्नुको लागि चाहिँ यो सानो हो, नर्मल हो होइन, तर यसले ठुलो काम गर्छ, किनभने मान्छेको एउटा ज्यान जोगाउनुसँग के अरे यसले काम गर्छ।
हजुर,
किनभने मलाई पो यहाँ बेरियर छ भनेर थाहा छ त होइन, किनभने मेरो घर यहाँ नजिकै भएकोले गर्दा होइन, नयाँ मान्छेहरू यो रोडमा हिँड्दाखेरि त यहाँ बेरियर छ भनेर थाहा हुँदैन। परदेखि अब स्पिड आउँदा चाहिँ तपाईँ चाहिँ कमसेकम पनि 200 गजदेखि परबाट टल्किन्छ। यो 200 गजदेखि परदेखि टल्किसकेपछि नयाँ मान्छेहरूलाई त यहाँ बेरियर रहेछ है, म अलिक बिस्तारो जानुपर्छ भनेर स्लो डाउन गर्छ नि त। त्यो भएकोले गर्दाखेरि यो एकदमै ठुलो पनि हो कामको लागि, सानो, तर यसको के अरे महत्त्व चाहिँ धेरै छ क्या।
धेरै छ,
किनभने तपाईँ चाहिँ अब नयाँ मान्छेहरूलाई त थाहा हुँदैन अरू रोड त होइन, तर अब तपाईँ चाहिँ अब विदेशमा चाहिँ के हुन्छ भनेदेखि यस्तो मुनि पनि लगाएको हुन्छ, यस्तो खालको एउटा लाइटिङ सिस्टमै लगाएको हुन्छ होइन। विदेशको त के कुरो गर्नु, अब वान वे नै हुन्छ प्रायः गरी। र पनि तपाईँ चाहिँ यस्तो काहीँ बेरियर लाग्छ भने चाहिँ परैदेखि तपाईँ चाहिँ चम्किने खालको यस्तो लगाएको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ अब छैन भनौँ न अलिकति, किनभने व्यवस्थित छैन। त्यो भएकोले गर्दाखेरि हाम्रो मेयर साहबले चाहिँ यो एकदमै राम्रो काम गर्नुभएको मेयरलाई चाहिँ, किनभने बुझ्नेलाई चाहिँ, नबुझ्नेलाई चाहिँ यो एउटा कागज टालेर हिँडिरहेछ भनेर भन्छन् होइन, तर बुझ्नेलाई चाहिँ तपाईँ चाहिँ एकदम के अरे यो यसको ठुलो महत्त्व छ। किनभने नयाँ मान्छेहरूले यहाँ परदेखि अब मोडेर आउने बित्तिकै देखेन भनेदेखि तपाईँको एक्सिडेन्ट हुन्छ। यो माथि तपाईँको शान्तिपथमा पनि, शान्ति चोकमा पनि लाग्छ। शान्ति चोकमा तपाईँ चाहिँ यो यस्तै खालको बिहेर डोब्रिने गरी ठोकिएको छ, को ठोकिएको ठोकिन्छ बिचरा होइन, तर त्यो नदेखेरै हो, किनभने मसिनो छ यो के अरे ऊ तपाईँको मसिनो रडको लाग्छ, त्यो मसिनो रडको देखिँदैन नि त। अब यस्तो रेडिएसन लागेको भए चाहिँ अब परै देखिन्थ्यो होइन, त्यो भएकोले गर्दाखेरि यसको महत्त्व चाहिँ धेरै छ।
धेरै छ। हुन्छ दाइ, thank you होइन, thank you दाइ।
हस् हस् हस्, धन्यवाद।
र दाइले थोरै जानकारी दिइसक्नु भइसकेको छ र यसको महत्त्व धेरै नै छ भनेर भन्नुभएको छ। साँच्चै नै धेरै नै छ, किनभने यसरी जुन लाइट छ के अरे स्कुटी बाइकको लाइटहरू ठक्क लाइटहरू आउँदाखेरि चाहिँ टक्क टल्किन्छ र यहाँ यस्तो ठाउँ जग्गा छ, होम्स छ भनेर चाहिँ उहाँले थाहा पाउनुहुन्छ। र चाहिँ हाम्रो जुन एक्सिडेन्ट हुन्छ त्यो एक्सिडेन्टलाई कम गर्नको लागि जुन मेयर हर्क साम्पाङज्यू चाहिँ यति राति पनि आएर स्टिकर टाल्दै हुनुहुन्छ। बिहान पनि बिहानै श्रमदान गर्न जानुहुन्छ, अफिस टाइममा अफिस जानुहुन्छ भने अफिस काम सकिसके पछाडि चाहिँ उहाँहरू यसरी आएर यहाँ काम गर्दै हुनुहुन्छ।
तिर छ कि छैन
ल दाइहरू हुनुहुन्छ। हाल चाहिँ धरान 11मा छौँ हामी। ल यसै गरेर
ए चन्द्रकला, चन्द्र यता यता होइन, खोइ एउटा उतिर किसनको दोकानतिर छ कि छैन यस्तो?
लामो लामो दिउँ त, एउटा लामो।
किसनको दोकानतिर छ कि छैन?
चाहिँ
सियोन स्कुलतिर छ
यहाँ मङ्गलबारदेखि तल छ, तर त्यसलाई चाहिँ यसो तेर्सो बनाएर राखेको, त्यसको मात्रै के लाउनु हुँदैन छ है।
मङ्गलबारे त बिसी तलतिर कहाँ
हजुर तलतिर छ त्यो ठाडो ठाडो हजुर तर बिच घोबादेखि अलिक हो क्या, दुईवटा छ कि, तर यस्तो साइड साइडमा ठाडो बनाएर राखेको
तेर्सो बनाएको किन यो चाहिँ त्यो स्कुलले होला, त्यो सियोन स्कुलमा होला।
स्कुलले। हजुर
यता यता जानुपर्छ
बाँसको छ अरे।
बाँसको
हाम्रो यो हो दसैँ तिहार नजिकै छ होइन, त्यसकारण त्यही चाडपर्वलाई फोकस गरेर नि होला मेयर साहबले होइन, किनभने हामीले दसैँ तिहारमा धेरै भनौँ न चाडपर्व मनाउँछौँ नि त, मादक पदार्थ युज गर्छौँ नि त, डाइरेक्ट भन्दा अलिक अप्ठ्यारो लाग्यो त्यही भएर।
मादक पदार्थहरू अलिअलि युज गर्छौँ भनौँ न अलिअलि। अब किनभने मादक पदार्थ युज गरेपछि तपाईँ चाहिँ अलिकति गाडी चलाए पनि अलिक भनौँ रफै खालको हुन्छ।
हजुर
त्यो भएकोले गर्दाखेरि तपाईँको यति गरिदिइसकेपछि चाहिँ परैदेखि देख्छ होइन, सेफ हुन्छ।
हो
यति गरिदिइसकेपछि धेरै सेफ हुन्छ।
हो, त्यही त। अब कतिपय अब यसरी काम गर्नु भएको छ होइन, तपाईँहरू त दिनरात काम गर्नु भएको छ नि है, र पनि मेयर साहबलाई टिका टिप्पणी आउँछ नि धेरै होइन, मेयरहरूको साम्पाङले के
हजुर होइन, त्यो टिका टिप्पणी भनेको तपाईँ चाहिँ उहाँहरूले टिका टिप्पणी गरिराख्नुहुन्छ, हामी राम्रो काम गर्दै जान्छौँ, अझै दह्रो भएर जान्छौँ होइन स्ट्रङ। उहाँहरूले टिका टिप्पणी चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ एउटा मतलब भनौँ न अझै उहाँहरूले चाहिँ सजेसन भनौँ न, एउटा सजेस्ट राम्रो खालको सजेस्ट दिएको जस्तो, यहाँ काम राम्रो भएको छैन अलिक राम्रो गर्नु होला भन्ने जस्तो हो कि।
हो
उहाँहरू चाहिँ अब गुरु नै भनौँ न, उहाँहरूलाई चाहिँ अब के भन्नु, राम्रै भन्नु पऱ्यो नि।
श्रम र के दाइ अब होइन, जुन तरिकाले जुन के अरे उसमा काम भइरहेछ होइन, त्यसमा चाहिँ अब तपाईँहरू गरिरहनु भएको छ, कतिपय मान्छेको अघि नै भनिसक्यो मैले टिका टिप्पणी छ होइन, त्यसलाई पनि अगाडि बढ्दै अझ त्यसलाई होइन हामीले केही गर्नुपर्छ है, टिका टिप्पणी आयो भने झन् मेयर साहबले भन्नुहुन्छ झन् अगाडि हामी बढ्छौँ भनेर भन्नुभएको छ होइन।
हजुर
यसै गरेर 2 वर्ष बितिसक्यो श्रम गरेर, अब लगभग 3 वर्ष 2.5 वर्ष हो।
2.5 वर्ष भइसक्यो, 2 वर्ष 6 महिना भइसक्यो होइन। यसै गरी नै अब तपाईँ राम्रो काम गर्दै हामी बढी नै हाल्छौँ र बढी नै राखेको छौँ। र उहाँहरूले अब तपाईँको जति नै टिका टिप्पणी गरे पनि अब चाहिँ हामीलाई राम्रो काम गर्ने मान्छेलाई कसैले रोक्नु सक्दैन। म चाहिँ के भन्छु भने हाम्रो मेयर साहबलाई हामीले हर्कराज साम्पाङ राईलाई हामीले चिनेर हर्कराज साम्पाङजी चाहिँ तपाईँ चाहिँ हाम्रो आफन्त भएर हामी आएको होइन, हामी हाम्रो नगरपिता नगर प्रमुख अहिलेको श्रम महागुरु जो हुनुहुन्छ उहाँले चाहिँ राम्रो काम गर्नु भएर चाहिँ उहाँको लागि पनि गर्नुभएको छैन, उहाँको लागि गर्नुभएको होइन कतपि, र मैले पनि मेरो लागि पनि गरेको होइन, होइन हामी सबैको लागि गरेको, उहाँले पनि सबैको लागि गर्नुभएको, यो देशको लागि गर्नुभएको, यो के अरे टोलको लागि गर्नुभएको, यो नगरको लागि गर्नुभएको, सबैको लागि गरेको।
यो सिङ्गो धरानको लागि हो।
हामीले कसैले आफ्नो पर्सनलको लागि गरेको होइन। र जो नगरपिता हुनुहुन्छ, जो श्रम महागुरु हुन्छ, उहाँको हामी नजिक किन हुन्छौँ त भन्दाखेरि राम्रो काम गर्नुभएको छ र राम्रो कामको लागि हामी सदाबार सपोर्ट गर्छौँ। जहिले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोड्छु भनेर म छोड्छु 30 सेकेन्डमा उहाँलाई भनिरहेको छु मैले। र जति पनि हाम्रा दलका साथी पार्टीका साथीहरूले उहाँलाई नराम्रो खालको टिका टिप्पणी दिनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् न, राम्रो काम गर्नुहोस्, दलको होस् पार्टीको होस् कुनै पनि पार्टीको आउनुहोस्, तर व्यक्ति राम्रो भएर आउनुहोस्, राम्रो काम गर्नुहोस्। हामी यो जति पनि यसरी हामी दिनरात खटेर हामीले जुन सघाइरहेको छौँ नि, हामी सबैले हामी सघाउँछौँ क्या तपाईँहरूलाई के। तर तपाईँहरूले राम्रो काम गर्नुहुन्न, हामी पनि के अरे राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट दिँदाखेरि तपाईँले झोले भनिराख्नु भएको छ क्या। तर यो मेयर हर्कराज साम्पाङजीको चाहिँ झोले भनिराख्नु भएको छ, तर झोले चाहिँ कसरी भयो त?
भनेपछि मेरो अर्को सामानको झोले भनियो हजुरहरूलाई। हो,
तपाईँहरू जस्तो चाहिँ के अरे तेल खर्च मागेर होइन, कति नमाग्नेले माग्नु भएको छैन, र जसले तेल खर्च लाएर तपाईँ चाहिँ बेलुका बियर खाएर र एक प्लेट सेकुवा खाएर जसले तपाईँ हिँड्नु भएको छ उहाँ व्यक्तिलाई चाहिँ म भन्न चाहन्छु, तपाईँहरू जस्तो हामी होइन। तपाईँ चाहिँ एक बोतल बियर र एक प्लेट सेकुवामा बिक्ने हामी होइन, तपाईँहरू झोले होइन। तर तपाईँहरूले यो टिका टिप्पणी कहिले पनि नदिनुहोस्। र म आज मेरो बहिनीको युट्युबमा अथवा मेरो बहिनीको जुन सामाजिक सञ्जालमा बोल्दै गर्दा म के भन्न चाहन्छु भनेदेखि कुन चाहिँ पत्रकारज्यूले चाहिँ तपाईँ चाहिँ एउटा माथि जुन हाम्रो एसडिएस र गार्डनको चिल्ड्रेन पार्क भत्किँदै गर्दा र एसडिएस र गार्डनको अलिकति चिल्ड्रेन पार्कदेखि मुनिबाट दुईवटा चौतारा अलिकति असर पार्दाखेरि 1 करोड 9 लाखको चाहिँ तपाईँ चाहिँ प्रदेशको बजेट आएको छ भनेर उहाँले भन्नुभएको छ। त्यो बजेट कहाँदेखि आएको हो होइन? यदि तपाईँ चाहिँ स्पष्टीकरण त्यो दिनुपर्ने हुन्छ होइन। 1 करोड तपाईँको चाहिँ 9 लाख भनेको नोट जोक, त्यो कम्ती पैसा होइन होइन।
त्यो अघिल्लो सालको अघि पहिला पहिलाको होला नि त।
त्यो सबै हजुर पहिला भन्दा पनि तपाईँ चाहिँ 1 करोड 9 लाखको त्यहाँ के बनेको थियो भन्दा पहिला त्यहाँ झाडी थियो, हामीले बनाएको एसडिएस।
ओहो
म त सचेत धरानी समूहको सक्रिय सदस्य म हो। सुरुमा तपाईँ चाहिँ त्यो पाखा, त्यो उजाड पाखालाई के अरे बनाउने then मेरो पनि छ र हामी सबै मेजर 5 र सदस्यहरूको चाहिँ एसडिएस रक गार्डन बनाउने हाम्रो सचेत धरानी समूहको ठुलो हात छ। हामीले श्रमले बनाएको र खाइ नखाइकन तपाईँ चाहिँ आफ्नो परिवारलाई कटाएर, आफ्नो परिवार आफ्नो उहाँ खानु खर्च कटाएर चाहिँ तपाईँ चाहिँ विदेशमा हुनुहुनेहरूले चाहिँ तपाईँ चाहिँ त्यहाँ आफ्नो पितृहरूको लागि डोनेट गर्नुभएको छ। हामीले श्रम गरेको छौँ भनेदेखि 1 करोड 9 लाख चाहिँ तपाईँ चाहिँ कि चाहिँ त्यो के अरे यता र बनाएको एउटा रेलिङमा चाहिँ तपाईँ चाहिँ पहिला पार्टीले छुट्याएको थियो परदेशबाट, त्यो 1 करोड 9 लाखको चाहिँ त्यो भन्नुभएको हो कि त?
ओहो, त्यही हुनसक्छ। ओहो ओहो,
न त 1 करोड 9 लाखको चाहिँ के त्यति मात्रै बन्छ त? त्यो एउटा कि खोलाको ढुङ्गा टिपेको छ, सिमेन्ट लगाएछ, बालुवा लगाएछ, अरू अलिकति त्यो के अरे स्टिलको रेलिङ लगाइदिएछ, त्यतिलाई 1 करोड 9 लाख होला, नत्र भने होइन, नत्र भने त वारिपारी भन्दा पनि त पारी पनि कहाँ लाग्छ र?
वारिपारी गरेर होला
पारी त लागेको थिएन नि भित्तामा त।
त्यो भित्तामा के छ नि।
त्यो त तपाईँको चाहिँ पछि तपाईँको चाहिँ त्यो मिनी हाइड्रो पावर बनाउँदाखेरि त्यो लागेको मात्रै हो। त्यो मिनी हाइड्रो पावरले चाहिँ त्यो श्रमबाटै भएको त्यो तपाईँ चाहिँ त्यहाँ त्यो आज म त्यो कुरोलाई पनि म अलिकति जोडेँ यसमा। तर जसले लेख्नु भएको छ उहाँले चाहिँ तपाईँ चाहिँ क्लियरिफाई, उहाँलाई थाहा भएर मात्रै लेख्नुहोस् के, नत्र भने तपाईँ चाहिँ त्यो 1 करोड 9 लाख त तपाईँ चाहिँ सचेत धरानी समूहले त हामीले श्रम गरेर बनाएको छौँ र डोनेट दिने जति पनि मनका धनीहरू हुन्छ उहाँहरूले त तपाईँ चाहिँ भोलि गएर त त्यो सचेत धरानी समूहले त 1 करोड 9 लाखले चाहिँ त्यो पार्क बनाएछ होइन, हामीले दिएको त उनीहरूले त खाएछ भन्ने खालको हुँदैन त त्यो, होइन?
हो ए हजुर, हजुरहरूलाई अलिकति आरोप अप्ठ्यारो परेको छ।
अप्ठ्यारो परिरहेछ नि त। अब 1 करोड 9 लाख भनेको त तपाईँ चाहिँ त्यति लगभग लगभग झन् झनै के अरे आधी अथवा 75% त त्यो पार्क बन्छ नि त होइन। तर तपाईँ चाहिँ उहाँले त्यो भन्दै गर्दा त हामीलाई नराम्रो बनाएको छ नि त त्यतिखेर त होइन। त्यो भएकोले गर्दाखेरि उहाँले चाहिँ के अरे एउटा बोल्नुभन्दा पहिला धेरै सोचेर चाहिँ लेख्नुभन्दा पहिला धेरै सोचेर चाहिँ लेख्नुपर्ने हो होइन। तर त्यो चाहिँ तपाईँ चाहिँ अब साम्पाङजीलाई एउटा उहाँहरूले घोच्नु खोजे, त्यो सिधै म भन्छु, साम्पाङजीलाई के अरे कमजोर बनाउनु खोज्नु भयो। तर साम्पाङजी कसरी कमजोर हुनुहुन्छ? किनकि उहाँले राम्रो काम गरिराख्नुहुन्छ। यदि तपाईँ जाने भ्रष्टाचार गर्ने भएदेखि उहाँ डराएर तपाईँ जाने एक्लै पनि हिँड्नु थियो, काम पनि गर्नुहुन्न थियो नि होइन।
कतिपय नेताहरू त अब भनौँ न अब गार्ड लिएर बडीगार्ड लिएर हिँड्नुहुन्छ भने जुन मेयरहरूको साममा जहाँ हिँड्दा नि एक्लै।
हो नि, एक्लै हिँड्नु, किनकि उहाँले गल्ती नै गर्नुभएको छैन, उहाँलाई डरै हुँदैन नि होइन।
ओहो, भनेपछि जनताको सामु आउन जुन के अरे झुक्नु पर्दैन।
जनताको सामनेमा आउनुलाई उहाँ झोक्नु पर्दैन उहाँ, किनकि उहाँले केही के अरे एक सुको तपाईँ चाहिँ भ्रष्टाचार गर्नुभएको छैन भने त उहाँलाई के डर होइन। मैले गल्ती गरेको छैन भने म छाती फुलाएर हिँड्छु नि होइन। यदि मैले गल्ती गरेको छु भने म लुकेर हिँड्नुपर्छ र मलाई बडीगार्ड पनि चाहिन्छ। गल्ती नगरेपछि तपाईँ चाहिँ के अरे खुल्ला छाती फुलाएर हिँडिराख्नु भएको छ नि होइन।
भनेपछि तपाईँले भन्नु खोज्नु भएको जुन के अरे जनप्रतिनिधि होइन नेताज्यूहरूको चाहिँ बडीगार्ड हुन्छ उहाँहरूले चाहिँ भ्रष्टाचार गरे भन्नु खोज्नु भएको हो र?
अब तपाईँ चाहिँ उहाँले अर्कोलाई पनि तपाईँ चाहिँ यो रोड बनाइदिन्छु भनेको हुन्छ चुनावको बेलामा, अर्कोलाई पनि के अरे पिच बनाइदिन्छु भनेको हुन्छ। अनि के अरे हाम्रोमा तपाईँ चाहिँ योभन्दा अगाडि हुन त अब आदरणीय दाजु हो, रेस्पेक्ट गर्छु म उहाँलाई, तर पनि तपाईँ चाहिँ खोटाङमा तपाईँ चाहिँ अशोक राईजी जाँदाखेरि के अरे गाडी आयो भनेर ढुङ्गाले हानेर खेल्छन्, किनकि गाडी पुर्याउँछु भनेर चाहिँ उहाँले जिताएको नि त खोटाङमा त पहिला।
ओहो, ए हजुर हजुर, जुन ओहो भनेपछि जनतालाई चाहिँ आश देखाएर आश पुरा चाहिँ काम चाहिँ पुरा नगरेको।
त्यस्ता हुन्छ जनता पनि डराउनु पऱ्यो नि त, काम गर्नु भएन, काम नगर्नु भएपछि आश देखाएर काम नगऱ्यो भने त डराउनु पऱ्यो नि त। हजुर, अब किनभने फेरि अब तपाईँ चाहिँ हामी जनता चाहिँ फेरि हामी अलिकति भेडा, हामी अबुझ छौँ, किनभने हामी नबुझेर नै तपाईँ चाहिँ हामीले दुःख पाएको छौँ जनताले।
हो हो हो।
अब तपाईँ चाहिँ हिजोसम्म तपाईँ चाहिँ तिलकजी के अरे तारा सुब्बाजी हुनुहुन्थ्यो होइन, उहाँ त बिचरा स्वर्गारोहण भइसक्नु भयो होइन। अब तपाईँ चाहिँ तिलकजी हुनुहुन्थ्यो त्यसपछि होइन, तर त्यतिखेर किन तिलके अनि तारे भनेर कसैले पनि भन्दैन थियो।
तिलकजी त हुनुहुन्छ।
अहिले जो राम्रो काम गरेर हर्के हर्के ल्यायो नि त, राम्रो काम गर्ने मान्छे नै नराम्रो ल्यायो नि त। नराम्रो काम गरेर तपाईँ चाहिँ भ्रष्टाचार गरेर तपाईँ चाहिँ हिजोको दिनमा उहाँहरूले तपाईँ चाहिँ ताजीले उहाँलाई नै श्रम महागुरु नेपालको तपाईँको चाहिँ पहिलो होइन विश्वकै भन्दा पनि हुन्छ, श्रमदानबाट तपाईँ चाहिँ उहाँले चाहिँ के चाहिँ गर्नुभएको छैन होइन।
हो
विश्वकै तपाईँ चाहिँ अहिले उहाँले चाहिँ के अरे तपाईँ चाहिँ कृतिमान अन्तर्राष्ट्रिय एवार्ड के अरे लिनुभएको छ श्रमबाट भने त त्यसमा हामी पनि आबद्ध छौँ।
हो हजुर,
जति पनि श्रमदाताहरू, जनता श्रमदाता मात्रै नभएर अल नेपालीहरू, तपाईँ चाहिँ अहिले युकेमा गयो भने त तपाईँ त नेपाली हो भन्ने बित्तिकै हजुर भन्ने बित्तिकै तिमीहरूले त श्रमदानबाट एवार्ड पाएको छ थाहा हुनेले त भन्छ नि त, तर त्यो श्रमदान नगर्ने मान्छेलाई पनि भन्छ नि त होइन।
जनताहरू हुनुहुन्छ जति। हो हो
भनेपछि तपाईँ चाहिँ एउटा हाम्रो साम्पाङजीले त्यत्रो राम्रो काम गर्दाखेरि पनि तपाईँ चाहिँ हाम्रो जनताहरूलाई चाहिँ भन्दा पनि यही धरानभित्रकोलाई पनि कतिलाई चित्त नबुझ्यो कि अचम्म लाग्छ कि म के।
हो हो।
र दाइ हामी अन्त अन्त आउँछौँ र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि राम्रो काममा म के भन्छु भने सम्पूर्ण के अरे हजुरको यो सामाजिक सञ्जालबाट जतिले पनि हजुरकोमा हेर्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु र जति पनि हाम्रो नेपाली भाषी अथवा धरानवासीहरूलाई म के भन्न चाहन्छु भनेदेखि राम्रो काम गरेको छ भने राम्रै भनौँ, नराम्रो काम गरेको छ भने नराम्रो भनौँ होइन, सेतोलाई सेतो भनौँ, कालोलाई कालो भनौँ, धर्म नछाडौँ। किन धर्म छाडिसकेपछि तपाईँ जाने भोलि गएर आफ्नो पिँढीहरूले पनि शिर उठाउने के अरे अवसर पाओस् के। मेरो बाबाले यस्तो खालको काम गर्नुभएको थियो, यस्तो झुट बोल्नु भएको थियो, के अरे आज मैले शिर झुकाएर हिँड्नुपर्छ भन्ने त्यो हाम्रो के अरे एउटा अधिकार पनि होइन के। हामीले नानीहरूको शिर झुकाउनु लाउनुलाई चाहिँ तपाईँ चाहिँ त्यो हाम्रो अधिकार होइन, हामी गार्जेनको के, त्यो नहोस्। र तपाईँहरू जति पनि भ्याउनुहुन्छ हाम्रो धरानवासीहरू जतिले हेरिराख्नु भएको छ, भोलि पनि के अरे पकामा पाइप तान्ने काम हुन्छ, यहीँ नजिकै साबुन फ्याक्ट्रीदेखि माया धरान साबुन फ्याक्ट्रीदेखि माथिबाट छ, भोलि आउनु होला।
हुनुहुन्छ भने
जो जो भ्याउनुहुन्छ 1 घन्टा भए पनि 2 घन्टा भए पनि 15 मिनट भए पनि। हस् त नमस्कार।
हुन्छ हुन्छ, धन्यवाद दाइ। हाम्रो दाइ हुनुहुन्छ ज्ञानु चामलिङ। र यतिखेर चाहिँ हामी ठ्याक्कै धरान 11मा यो ट्राफिक बिट, यसलाई के पो भन्छ दाइ, यो लगाएको छ नि यो हजुर ए बेरियर, यो लाएर चाहिँ हामी अब घर जाँदैछौँ।
बेरियर पनि भन्छ ल।
मेयर साहबहरू पनि अझै अगाडि बढिरहनु भएको छ, अझै लाउँदै हुनुहुन्छ होला। र हामी चाहिँ जाँदैछौँ है दर्शक महानुभावहरू। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो। हामी चाहिँ आज कहाँ भेट्यौँ अरे?
विष्णु पादुका
विष्णु पादुका गएर आएको थियो, आउँदा आउँदै बाटोमा यो काम भइरहेको छ होइन। र हामीले पनि भेट्यौँ, पायौँ होइन।
संजोगवश हामीले भेट गर्न पायौँ।
धन्यवाद, thank you. र हस्, thank you.